Hi everyone, welcome back in my YouTube channel. आज चाहिँ स्याटरडे, पानी परेछ बाहिर त। ल हेर्नु त, म त बढार्दै बढार्दै बाहिर आइपुगेको थिएँ, पुरै पानी परिरहेको रहेछ। फेरि घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेको रहेछ। सो कपडा चाहिँ लन्ड्रीको हाल्नुपर्ने थियो, I mean washing मेसिनमा कपडा हाल्नुपर्ने थियो, त्यही भएर म एकछिन यहाँ लन्ड्री रुम आएको छु। यहाँ क्यामेरालाई सेट गरौँ अनि कपडा हालौँ। आज झन् म गजबको फुलको बारेमा भिडियोहरू बनाउँछु भन्ने सोचिरहेको, पानी परेर त दिमाग खराब भएछ नि गाइज। अनि म बनाउँछु। अनि माथि सबै सफा गरिसकेँ। म चाहिँ उठेपछि चाहिँ माथिको फ्लोर सबै सफा गरेर तल झर्छु कि, अनि सफा भइरहेको छ नि त। बानी चाहिँ त्यस्तो छ मेरो। सो माथिको फ्लोर मैले सट्ट सफा गरेँ अनि अब तल झर्ने। बाबुको यो स्कुलमा लगाएर पठाएको हिजो, अनि हिजो खाजा पास्ता खाएको रहेछन्। अनि त्यहाँपछि त पास्ताको केचप हो कि के हो कुनै पुरै लगाएर, केटाकेटी त पास्ता केचपसँग खान्छ नि त, कपडाभरि लगाइदिएछन्। अन्त म चाहिँ यसरी जिप लगाएर नि बल्ल हाल्छु कि मसिनमा कपडाहरू। अटाउँदैन कि के हो गाइज, सबै त यति अटाइदियो भने त अरू पछि हुन्छ अर्को स्लटमा। ल अरू चाहिँ पछि हाल्नु, यो पनि हाल्नुपर्छ हो, यो झन् मोस्ट इम्पोर्टेन्ट हो। ल यति हालेँ। अब यहाँ थोरै सर्फ हालौँ, त्यसपछि म बाहिर तपाईँहरूलाई फुलहरू देखाउँछु। यो बाल्कनीमा भएको मात्रै। आज अब बाहिर बढार्नु मिलेन, पुरै पानी पानी छ। सो ओहो, यो टेबलभित्र राख्नु नभएर यत्तिकै यहीँ थियो, पुरै यो टेबलमा त पानी पानी भएछ नि। ल गाइज, अस्ति बर्थडेको दिन बाहिर निकालेर खतम भएछ। ल अब म फुलहरू देखाउँछु ल तपाईँलाई। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ फुल, petunia, pink colour, white and pink. यो चाहिँ जिरेनियम हो है। अनि यो dark blue, white, dark blue, red, white। अनि यो चाहिँ पत्र पत्र भएर फुल्ने खाले हो। अनि यिनीहरू चाहिँ जिरेनियम भयो है, यसमा सानो छ। यो दुईवटा बेकम बेली अर्को साइडतिर पनि छ, तल पनि छ। आज सब फोहोर भएछ पानीले। ल हेर्नु यस्तो देखिन्छ। यतापट्टि चाहिँ सबै जिरेनियमहरू छ। यस्तो सानो बुटमा अनि यति धेरै कोपिला लाएर फुल्यायो नि। अनि कोहीबाट हाँगा भाँचेर सार्न मिल्ने पनि छैन। मिठो कलर। ल यो चाहिँ आइभी जिरेनियम रेड कलरमा, यो चाहिँ आइभी जिरेनियम के अरे यस्तो कलरमा। बोट कति सानो छ, फुल कति धेरै फुल्यो होला हेर्नु। देखाउँछु। यो पिन्जी हो कि फिन्जी हो यो? यो नि जिरेनियम के अरे पिटोनिया हाम्रो। अनि यो चाहिँ के फुल हो नाम थाहा छैन। अनि यो चाहिँ डग फ्लावर तल पनि छन्, माथिका चाहिँ मात्रै देखाएँ मैले तपाईँलाई, एउटा कसैको मात्रै। यिनीहरू चाहिँ यता अनि त्यता छन् सर्लक्क। उता घाम लागिरहेछ, यहाँ पानी परेर भुइँभरि यस्तो छ। अहिले केही गर्दिनँ, अहिले सुकेपछि आफै बढार्दाखेरि सट्ट सफा हुन्छ। सो यो पिटोनियाहरू चाहिँ यता तल चाहिँ मैले यो सबै जिरेनियमहरू लगाइदिएको छु। अनि यो चाहिँ के राजहंस फ्लावर हो क्या, अरू चाहिँ सबै जिरेनियमहरूको सानो सानो हाँगा मैले राखिदिएको थिएँ, सरिसक्यो। यो पिटोनिया चाहिँ सबै ढकमक्क भएर फुलेको छ। अनि कसरी यस्तो राम्रो फुल्यो भनेर नि सोध्नु होला होइन, टिकटकमा चाहिँ सोधिराख्नु भयो हुन्छ कतिजनाले। यसरी नै फुल्छ। अब यसको फुल्ने झन् एकदमै राम्रो बेला हो। काठमाडौँमा पनि अब अलिकति गर्मी बढ्दै गयो नि त। अनि यसलाई फर्टिलाइजर चाहिँ पिनाको झोलमल अनि कहिलेकाहीँ चाहिँ डिएपी दिने गरेको छु मैले। अनि गमलाभरि ढकमक्क भएर फुल्छ यसरी। तपाईँहरू पनि डिएपी लगाइदिनु होला, पिनाको झोलमल। जाडो महिनामा चाहिँ जाडो महिनाको सबै फ्लावरहरूलाई एकदमै बेस्ट फर्टिलाइजर भनेको पिनाको झोलमल। बिरुवालाई चाहिने सबै भाइटामिनहरू चाहिँ त्यसमा पाउँछ अनि बिरुवा एकदमै राम्रो हुन्छ।
त्यही भएर तपाईँहरू पनि पिनाको झोलमल दिन नबिर्सिनु होला। पिनाको धुलो दिँदा पनि हुन्छ, तर धुलो चाहिँ बिरुवाको जराले एब्जर्ब गर्नलाई अलिक टाइम लाग्छ नि त। त्यही भएर पिनाको झोलमा चाहिँ अब पानी त एकै छिटो छिटो सोसिहाल्नु भयो नि त, जराले एब्जर्ब गरिहाल्नु भयो। अनि त्यही भएर छिट्टो फुल चाहिँ यस्तो राम्रो हुन्छ। यो पानी चाहिँ यस्तै धेरै पऱ्यो भने चाहिँ मेरा फुलहरू सब जान्छन्, नपर्दै हुन्थ्यो अब चाहिँ। ल त्यसरी चाहिँ यस्तो राम्रोसँग फुल्छ है। ल हेर्नुहोस्, यता पनि अब फुल्नु बाँकी छ, यतापट्टि चाहिँ पुरै ढकमक्क भएको छ है। ल हेर्नुहोस्, यो सबै डिएपी अनि पिनाको झोलमलको कमाल हो। अनि घाम पनि चाहिन्छ, 5 देखि 6 घन्टाको मजाको घाम चाहिन्छ यिनीहरूलाई चाहिँ। यदि घाम नपाएको यो पिटोनिया हो भने चाहिँ अनि यो चाहिँ ठिङ्ग माथि उभिन्छ अनि राम्रोसँग झुप्प भएर नि फुल्दैन, गमलाभरि पनि हुँदैन है। अनि घाम पाएको पिटोनिया छ भने चाहिँ मजाले यसरी हेर्नु फिजारेर गमलाभरि भएको छ। यो 12 इन्चको गमला होला सायद, यो गमलाभरि भएको छ। त्यही भएर यिनीहरूलाई प्रशस्त मात्रामा घाम चाहिन्छ है। जे चिजलाई घाम नहेर्नु त, पातै नदेखिकन फुलेको हेर्नु त, एउटा पनि पात देखाएको छ त छैन। सो अनि यो यस्तो राम्रो देख्छ क्या, थरी थरी कलरको पुरै लस्करै रोप्दाखेरि त आकर्षक एकदम राम्रो। अनि लामो समयसम्म टिक्छ पनि यो फ्लावर, अनि घरको शोभा पनि देखाइदिने, अनि आफूलाई पनि सुन्दर भएपछि कस्तो आनन्द आउँछ नि त। अनि अर्को कुरा है, यसरी यो फुलेर सुकेको फुलहरू हुन्छ नि, यसलाई चाहिँ हामीले यसरी डन्ठीसहित यसरी टिपिदिनुपर्छ। यो मात्रै होइन, यो मात्रै टिप्यो भने चाहिँ हेर यहाँ चाहिँ सिड बनेको हुन्छ, अनि सबै एनर्जी जति चाहिँ बिरुवाले यो सिड बनाउनुतिर लागेर फुल्न चाहिँ कम फुल्छ है। त्यही भएर यसरी यो डन्ठीसहितै भाँच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ फुल चाहिँ I mean झुप्प बुस्से हुनतिर लाग्छ क्या। टाढाबाट चाहिँ यस्तो देख्छ। मेरो हस्बेन्डज्यूले बोलाएर फेरि म एकछिन भित्र गएको थिएँ कि त्यहाँ बाबुलाई ब्रेकफास्ट खुवाउने बेला भयो भनेर सोध्नलाई। सो यस्तो गर्नु होला, त्यसरी हेरी यसरी। यो चाहिँ राम्रै फ्लावर छ होइन, तर यो सुकिसकेको छ भने चाहिँ यसलाई हेरी डन्ठीदेखि भ्याच्नुपर्छ। यो फुल मात्रै तान्यो भने चाहिँ यहाँ सिड बन्छ, अनि त्यो सिडतिर सबै एनर्जी लगाएर यो चाहिँ बुस्सी पनि हुँदैन र फुल्न पनि मजाले फुल्दैन है। त्यही भएर त्यसरी भाँचिदिनु होला अनि राम्रोसँग फुल्छ। यसलाई चाहिँ अब तपाईँसँग डिएपी छैन भने मजाले उ दिँदा पनि हुन्छ, पिनाको झोलमल मजाले दिँदा पनि हुन्छ कि। ल हेर्नु त, यो आइबी के अरे यो हाइब्रिड जिरेनियम हो होइन, यो अलिक डिफ्रेन्ट कलर भएर लिएर आएको मैले। अनि यसको कोपिला हेर्नु है, यहीँ कोपिला, यहीँ कोपिला, यहीँ कोपिला, कति धेरै कोपिला कोपिला कोपिला, एउटा पनि हाँगा खाली छैन कि। अनि यत्रो सानो बुटमा मैले ल्याउँदाखेरि चाहिँ यत्रो थियो होला, यही सिजनमा ल्याएको हो मैले। अनि तर यो अलिक ठुलो भयो होइन, तर यो हाँगै पछि यस्तो छ, अनि एउटा पनि हाँगा भाँचेर रोप्नु मिल्ने कतै छँदै छैन क्या। यो र यो त उस्तै उस्तै देख्यो त आज त। सो गाइज यो कुरो ए हेर्नु, यो पनि फुलेर सकेछ, मैले यसको भाँच्दैछु। ए यसरी भाँचेपछि मजाले बुस्सी भएर आउँछ अनि राम्रोसँग फुल्छ। बिरुवाले चाहिँ धेरै एनर्जी चाहिँ फुल फुलाउनतिर लाग्छ, त्यही भएर त्यसरी चुनिदिनु होला फुलेर सकेपछि। ल यो त झन् कस्तो राम्रोसँग फुलेको छ कि, पुरै वाइट। यो चाहिँ फुल्नै बाँकी छ अलि, यसलाई चाहिँ के भएछ अलि ढिलो भयो। अनि यो रेड, ल हेर्नुहोस् कस्तो मिठो रेड छ। अस्ति ताका त यो लटरम्मै थियो, यो भरि थियो, अनि यो फुलेर सकेर मैले यो मुन्डा मुन्डा भातेको र अलि नाङ्गो देखेँ। यो फुलेर सकेको यस्तो नाङ्गो देखा हो, होइन भने त पुरै कस्तो राम्रो रेड पो थियो त यो त। अब फेरि पुरै कोपिला लागेछ, अब अलि दिनमा फुल्छ। अब माटोको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ कोकोपिट, अलिकति माटो अनि भर्मी कम्पोस्ट, थोरै हड्डीको मल अनि पिनाको मल त्यति युज गरे हो सुरुमा। अनि यिनीहरू सबै मैले मेरो ऊ रोपेको थिएँ के अरे, यिनीहरू सबै मैले गोदावरी रोपेको थिएँ। अनि गोदावरीको त्यो फाल्ने बेलामा सबै पत्करहरू त्यो डन्ठी सन्ठी हुँदैन, तिनीहरूलाई मसिनो गरी काटेर अनि सबै यो गमलाको मुनि मुनि चाहिँ मैले त्यही लगाइदिएको थिएँ कि त्यसले फर्टिलाइजरको काम पनि गर्छ, प्लस अनि पानी पनि राम्रोसँग ड्रेनेज हुन्छ भनेर मैले त्यस्तो गरेको थिएँ। सुरुमा चाहिँ माटो मैले त्यसरी बनाएको हो। सजिलो छ एकदम। यसलाई चाहिँ पानी एकदमै कम चाहिन्छ। I mean जाडो महिनामा चाहिँ। अब चाहिँ अलिकति घाम आयो नि त, घाम आएपछि चाहिँ अलि यो माटो ड्राई भएको नभएको यसरी औँलाले चेक गर्ने, अलिकति औँलाभित्र हालेर अनि माटो पुरै ड्राई भएको थाहा पाएपछि चाहिँ तपाईँले पानी दिनु होला। होइन भने चाहिँ धेरै पानी दिइराख्नु पनि पर्दैन। ल हेर्नु, त्यही माटो सुक्खा छ मेरो, ल हेर्नु सलक्क सुक्खा छ। अनि सोधिदिनु होला, एकदमै राम्रो हुन्छ जाडो महिनाको एकदमै सुन्दर फ्लावर पिटोनिया। अब पिटोनिया मात्रै होइन, अब म तपाईँहरूलाई जिरेनियमको बारेमा पनि यसो देखाउँछु ल। ल हेर्नु, सबै हाइब्रिड जिरेनियम हुन् जुन चाहिँ सानो बोटमा पुरै मजाले फुलेको छ। ल हेर्दै यो धेरै फुलिरहेको थियो, मैले यो सुकेर अनि मैले निकालिदिएँ अरू चाहिँ। ल यिनीहरू चाहिँ, यिनीहरूको शत्रु चाहिँ आकाशको पानी हो है। आकाशको पानी, धेरै गर्मी, अनि हामीले धेरै पानी हाल्यौँ भने पनि यिनीहरू सबै कुहिएर जान्छ। त्यही भएर धेरै पानी पनि हाल्नु भएन, अनि आकाशको पानी डाइरेक्ट पर्ने ठाउँमा पनि राख्नु भएन, अनि धेरै गर्मीमा पनि यसलाई चाहिँ सेडमा राख्नुपर्छ। घाम पनि यसले मन पराउँदैन, धेरै गर्मी के, घाम होइन गर्मी। ल यो त भने मेरो सुरुमा मैले फुलहरू फ्लावरको जसरी कलेक्सन गर्न सुरु गरेँ नि मैले, त्यति बेला सुरुवाती दिनदेखिको मसँग भएको फ्लावर हो यो। यसको चाहिँ मैले मुन्टा भाँच्दै अन्त अन्त गाड्दै गरेको। अनि यो चाहिँ फेरि शरीरले पनि सर्ने, अनि त्यहाँपछिबाट फुल्नु पनि कस्तो मजाले बाह्रै मास फुल्छ के। यो पानीबाट जोगायौँ, बर्खाको पानीबाट जोगायौँ, अनि यसलाई रेस्ट गर्ने बेलामा रेस्ट गर्न दियौँ, अनि धेरै गर्मीबाट पनि बचायौँ, अनि हामीले धेरै पानी यसलाई हालेनौँ भने बाह्रै मास यस्तै राम्रोसँग फुलिरहेको छ कि जिरेनियम चाहिँ। अनि यो आइभी जिरेनियम रेड कलरको फुलेर अहिले पानीले पनि झारिदियो। यो चाहिँ यस्तो फुल्छ। अनि यो ह्याङ्गिङवाला हो, ह्याङ्गिङमा राख्यो भने झन् राम्रो हुन्छ, तर मैले यसलाई मुन्टा चुडी चुडी बुस्सी बनाएको छु कि, ह्याङ्गिङमा राखेको छैन। अनि यो चाहिँ यस्तो कलरको पर्पल होला सायद है, यस्तो कलरको। यो पनि आइभी हो, आइभी जिरेनियम। यो पनि यस्तो राम्रो फुल्छ नि, यो पनि ह्याङ्गिङ हो, तर मैले ह्याङ्गिङ गराएको छैन, तर यहाँबाट तलतिर झर्दाखेरि ह्याङ्गिङै देख्छ। मजाले फुलेको छ है। ए पानी परेर अलि झरिसक्यो। ल यहाँबाट नयाँ पालोहरू सबै पलाएर यसरी चाहिँ कोपिला लगेको छ। यो चाहिँ मेरो भिन्का हो, यो भिन्कालाई के भयो थाहा छैन। अनि यो चाहिँ पुरै सेतो भएर बसेको छ। यसलाई फर्टिलाइजर घाम सबै पुग्दा पुग्दै नि यो यस्तो भएर अनि मैले यसलाई अब माया मारेको हो। यसमा चाहिँ अर्को फ्लावर रोपिदिने कि चाहिँ यसलाई प्रुनिङ गरिदिनु पर्ने छ अलिक तलबाट, अनि राम्रो भएर आउँछ कि। यो गर्न मैले भ्याएको छैन, त्यही भएर हो। ल यता जिरेनियम, यो चाहिँ ओरेन्ज कलरको। अनि जिरेनियमको चाहिँ यस्तो पातहरू पनि फालिदिइराख्नुपर्छ है, यस्तो रात पहेँलो पहेँलो भएको पातहरू पनि फालिदिने। अनि तल तल माटोमा टच भएको फ्लावर के पातहरू पनि निकालिदिइराख्नुपर्छ, जसले गर्दा चाहिँ माटोमा भएको फङ्गसहरू चाहिँ फुलमा नआओस् कि। यसरी यस्तो चाहिँ फालिदिइराख्नुपर्छ। ए हेर्नु त, बुटभन्दा धेरै कोपिला अनि फुल फुलेको छ, तिनवटा त यतिकै फुलिरहेको छ यी। अनि कोपिला हेर्नु नि, यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि कोपिला कस्तो राम्रोसँग फुलेको छ। अनि यो चाहिँ अलिक डिफ्रेन्ट कलर छ, ल हेर्नुहोस्। यो पनि बुट सानो छ, यो पोहोरदेखिको बुट हो भनेपछि आफै सोच्नुहोस् पोहोर झन् कति सानो थियो होला यो। अनि बुट यत्रो छ, फुल चाहिँ धान्नै नसकिने गरी फुलेको छ, कोपिला पनि त्यस्तै छ। सो यस्तो जिरेनियमहरू चाहिँ, सो यो जिरेनियम चाहिँ मसँग धेरै छ, तल पनि छ, यता साइडको बाल्कनीमा नि छ, जताततै छ। अनि यो जिरेनियम चाहिँ अनि मैले एकै ठाउँमा राखेर चट्ट तपाईँहरूलाई देखाउनु पाए हुन्थ्यो होइन, तर अब एकै ठाउँमा राख्न अलिक मिल्दैन, धेरै छ नि त। अनि त्यही भएर कता कताको कोसीमा भएको कारणले मैले सबै तपाईँहरूलाई अहिले देखाउनु पाइनँ, अर्को दिन फेरि देखाउँछु। ल हेर्नु है, यो सयपत्री जस्तै गरी फुल्छ, सानो बिरुवा ल्याएर रोपेको मैले अब ट्राई गर्नलाई यसको यहाँ सिड बनाउँछु भनेर यो सिड राखेको मैले चाहिँ। यो फुल फुलिसकेछ अनि झरिसकेपछि यो सबै झर्छ, अनि त्यहाँपछि भित्र चाहिँ यस्तो हुन्छ कि। यो चाहिँ सिड बनाउन हामीले सिडको लागि राख्न सक्छौँ। सिड राखेपछि फुल चाहिँ कम फुल्छ है फुल्न चाहिँ। यसको पनि सिड राख्ने हो, यसको पनि सिड राख्ने हो मैले चाहिँ। यिनीहरू पनि एकदमै राम्रो देख्छ, यो विन्टरको फ्लावरहरू हुन्। रोप्नु के अरे यो हुर्काउनु पनि एकदमै सजिलो कि, यिनीहरू चाहिँ सजिलै हुर्किन्छ। माटो मिक्स चाहिँ हामीले एकदम राम्रोसँग सुरुमा गऱ्यौँ भने चाहिँ यो फुलहरू चाहिँ हुर्काउनु एकदम सजिलो हुन्छ। सो यही हो। मैले आज तपाईँहरूलाई मेरो घरमा भएको विन्टर फ्लावरहरू पनि देखाएँ, घरमै भएको त होइन, घरको एउटा कौसीमा भएको विन्टर फ्लावरहरू देखाएँ। अनि होप तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला होइन। त्यो फुलले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। हाम्रो जीवनलाई चाहिँ यसले एकदम छर्लङ्ग देखाइदिएको हुन्छ कि हामीलाई होइन। हुर्किन्छ, त्यसलाई मलजल गरिन्छ होइन, बिरुवा ल्याएर रोपेर कि चाहिँ सिड्स ल्याएर रोपेर मलजल गरेर हुर्कायो, फुल्छ फेरि मर्छ होइन। हाम्रो जीवन पनि त्यस्तै छ। अब फुलको जीवन जस्तो छ, हाम्रो पनि त्यस्तै छ। त्यही भएर अनि कति कुराहरूलाई आनन्द दिन्छ क्या फुलले, मेन्टल हेल्थदेखि लिएर शारीरिक पीडाहरूदेखि लिएर कति कुरामा चाहिँ यसले एकदमै औषधिको काम गरिरहेको हुन्छ है।
अनि तपाईँलाई साथीहरू खोज्न पनि कहीँ जानु पर्दैन कि यदि फुल प्रेमी तपाईँ हुनुभयो, घरमा टन्न फुलहरू रोप्नु भएको छ भने तपाईँको एकदमै मिल्ने साथी तपाईँका फुलहरू हुन्छन् कि बोट बिरुवाहरू हुन्छन् होइन। त्यही भएर बिरुवा रोप्नु पऱ्यो, जुनसुकै होस्, फुल्ने होस् या नफुल्ने होस्, बिरुवा रोप्नुहोस् अनि जीवन पनि सुन्दर बनाउनुहोस्, तपाईँको घर पनि सुन्दर बनाउनुहोस्, मन सुन्दर बनाउनुहोस् होइन। सुन्नुहोस्, आफै सोच्नुहोस् न, जो मान्छेले बोट बिरुवालाई एकदमै केयर गरेर हुर्काउँछ अनि त्यसलाई मलजल गरेर यत्रो सानो बिउबाट चाहिँ फुलाउँछ, त्यो मान्छेले के अरे अरू चिजहरू कति राम्रो गर्छ होला कि। त्यसलाई त पेसेन्स चाहियो नि त, धैर्यता चाहियो। ती सबै धैर्यता त्यो व्यक्तिमा भयो, नभएको खण्डमा उसले आफूले बनायो, धैर्यता लिएर आयो, त्यहाँपछि त ऊ त्यो सबै कुराहरू पोसिबल भएको नि त। अब चाहिँ म तल झर्नतिर लागेँ। त्यही भएर तपाईँलाई एकदम धैर्य हुनलाई पनि यसले धेरै कुरा सिकाउँछ कि। त्यही भएर फुलहरू रोप्नुहोस्। यी मेरो यहाँ बेडरुमको बाहिर चाहिँ पुरै बोगनभिल्लीहरू मात्रै छ। यी बोगनभिल्ला यी सबै फुल्नलाई सुरु भएछ। यो त फुलिरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ। सो गाइज, यही हो, फुलहरू रोप्नुहोस् अनि जीवनलाई सुन्दर बनाउनुहोस्, जीवनमा धैर्यता लिएर आउनुहोस्। मार्गदर्शन पनि देखाउँछ कति कुराहरूलाई, कुन कुरालाई मैले कसरी लिएर जाँदा ठिक हुन्छ भन्ने कुरा पनि तपाईँले फुलमा हेरिराख्नु भयो भने ती कुराहरू तपाईँले आफूभित्र त्यो कुराहरूको आइडियाहरू लिन सकिहाल्नुहुन्छ। धेरै कुराहरू सिकाउँछ कि जीवनलाई सिकाउँछ भनेपछि आफै सोच्नुहोस् होइन। त्यही भएर तपाईँ बस्ने घर ठिङ्ग उभिएर मात्रै हुँदैन, त्यसलाई सुन्दर बनाउनको लागि तपाईँको घरहरूमा प्लान्ट्सहरू हुन जरुरी छ, फुलहरू हुन जरुरी छ। मन सुन्दर हुनलाई पनि, घर सुन्दर हुनको लागि पनि फुलले एकदम धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। सो आज मैले तपाईँहरूलाई विन्टर फ्लावरको बारेमा केही कुराहरू भनेँ आज स्याटरडे मर्निङ। सो मेरो दिनको सुरुवात यसरी भयो। अनि आज चाहिँ म अब तल झरिसकेपछि धेरै बिजी हुनेवाला छु, त्यही भएर मैले अहिले भिडियो बनाएर यो सकिहालेँ। सो होप तपाईँहरूलाई मेरो आजको भिडियो एकदमै राम्रो लाग्छ। कस्तो राम्रो लाग्यो अथवा लागेन त्यसको प्रतिक्रिया दिन नबिर्सिनु होला, कमेन्ट गर्नु होला, भिडियोलाई सेयर अनि युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नु होला। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love. Happy Saturday.